तिमीलाई थाहा छ, युट्युबले कतिवटा फिचरहरू मिस्टर बिस्टको लागि मात्र बनाएको छ क्या, अरूले युजै गर्न पाउँदैन क्या। म ठ्याक्कै नामहरू आएन, तर मैले सुने अनुसार उसलाई युट्युबले पर्सनली, अब हामी जस्तो युट्युबलाई मेल गरिरहनु पर्दैन नि त उसको त।
ए।
उसलाई के लाग्छ तिमीलाई, आफ्नो कपिराइट आयो भने ए युट्युबमा डियर युट्युब आए,
Dear YouTube, copyright happening.
त्यस्तो त के गर्नु पर्दैन क्या उसलाई।
उसको त
उसको त मलाई अब आइरहनु जस्तो अजम्सन, तर मलाई युट्युब आफैले उसको च्यानल सेक्योर गर्दै होला क्या।
है, त्यो त हो नि, किन त।
वर्ल्डको सबसे धेरै सब्सक्राइबर भएको अनि त्यसमाथि पपुलर युट्युबर, त्योमाथि अमेरिकामा पनि बस्छ क्या। उसको त युट्युब, उसको त एउटा अफिसै होला क्या युट्युबमा कि मिस्टर बिस्टको च्यानल चाहिँ त्यो IT department हुन्छ नि, यसको च्यानल चाहिँ ह्याक हुनु हुँदैन है मा भन्ने टाइपको क्या।
होइन त।
हुन त अब बिस्टकै पनि होला आफ्नै IT डिपार्टमेन्टहरू, किनकि च्यानल त ह्याक गर्न त अब ह्याकरहरू झन् कतिमा खुङ्खार छ हो, सोच न होइन। चाह्यो भने त मैले भर्खर भर्खर सबै ह्याक गर्न सक्छ नि त। तिमीले सुनेको छौ चार्जरबाट ह्याक गर्न मिल्छ अरे मा आएको छ।
चार्जर?
अँ,
कसरी?
चार्जरबाट ह्याक गर्न मिल्छ अरे। जस्तो कि हाम्रो चार्जर हुन्छ नि, जस्तो तिम्रो त्यो जसो पाए त्यसो चार्जर नयुज नगर्नु भन्दो रहेछ क्या।
ए।
जस्तो तिमीले मलाई चार्जर दियो नि त, मैले तिम्रो चार्जर घुसाएँ नि, चार्जरभित्र खोइ के एउटा सानो चिप कि के हुन्छ अरे क्या, त्यसबाट तिम्रो म्याटो सब डाटा निकाल्नु मिल्छ भन्छ क्या।
ए।
मलाई आएर मैले सुनेको हो होइन, तर मलाई सेन्सिबल लागेको, साँच्ची लाग्यो क्या। होइन नि, त्यही भएर जस्तो पाए त्यसो चार्जर युज नगर्नु भन्छ क्या। अब मिस्टर बिस्टको च्यानल त कतिलाई ह्याक गर्नु खोज्यो होला नि त, कति सेक्योर होला सोच न उसको च्यानलमा। युट्युबले पनि कति, युट्युबले त माटो गए पनि माया भनेर ल्याइदिन्छ होला क्या माको छ।